दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेखेका छन्। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। प्रधानमन्त्री ओलीले पोस्टर बाहेक पनि स्ट्याटस लेखेका छन्, जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौं। सामूहिक र संगठित आक्रमणबाट हरेकले आफ्नो निजित्व जोगाउनुपर्छ, ओलीले लेखेका छन्।
राम्रो काम बोकेर हिँड्नु, राम्रो कुरा, राम्रा विचार बोकेर हिँड्नु राम्रो कुरा।
तर त्यसलाई खिसीटुरी गर्छन् नि।
विचारहरू।
प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै पोस्टर सार्वजनिक गरेपछि उनको पच्चा पछ्याउँदै एमालेका नेता कार्यकर्ताहरूले आफूलाई झोले घोषणा गर्दै फेसबुकमा लेख्न थालेका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत नेताहरूले आफूलाई झोले घोषणा गरिसकेका छन्। अहिले एमालेका कार्यकर्ताहरूले पनि पोस्टरमा आफ्नो फोटो टाँस्दै म झोले हुँ भन्दै गरेको पोस्टरहरू छ्यापछ्याप्ती छन्। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशन गत जेठ 17 गते काठमाडौँको टोखामा सुरु भयो। महाधिवेशनको प्रमुख अतिथि भएर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली उक्त कार्यक्रममा गएका थिए। उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलो पटक झोले शब्दलाई धेरै नै जोड दिएर बोले। मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झण्डा उठाउने झोले हुँ। के भयो त झोले भन्दा, ओलीले भनेका थिए।
मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ।
प्रधानमन्त्री ओली यतिमै रोकिएनन्। देश संक्रमणकालमा रहेको र सही निकास खोजिरहेकाले परिस्थितिमा सुधारका लागि बुद्धिजीवीको भूमिका रहने भएकाले त्यस अनुसार सक्रिय हुन आग्रह पनि उनले गरे। म एमालेको झोले हुँ, यो देशका जनताको झोले हुँ। अब भयो, चित्त बुझ्यो होला प्रतिक्रियावादीहरूलाई। यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, त्यसमा मलाई गर्व छ, प्रधानमन्त्री ओलीले भनेका थिए।
म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, म एउटा स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अगाडि प्लेटोले बुझेको कुरा, भनेको कुरा, 2500 वर्ष अगाडि भनेको कुरा आज आएर नबुझ्ने पनि फेरि झोला नबोक्ने स्वतन्त्र मानव भइटोपल्ने, त्योभन्दा।